प्रेम उत्पन्न हुने स्वरूप। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमाको चौथो प्रकरण। हे ब्रह्मात्मा हो, तपाईहरूको हृदयमा प्रेम प्रकट गर्नका लागि अब म कुनै उपाय गर्दछु। प्रेमको यस्तो धारा प्रवाहित गर्दछु, तपाईहरू सबै त्यसमा निमग्न भएर आनन्दित हुनुहुनेछ। जसरी तपाईहरूको प्रेममा प्रेम उत्पन्न हुनेछ, म त्यही विधि प्रारम्भ गर्नेछु। आफ्नो हृदयमा प्रेम प्रकट भएको छ यस्तो अब सम्झनेछ, जब तपाईहरू यसको रसमा आनन्द विभोर हुनुहुनेछ। यस सपना जस्तो जगतमा आएर तपाईहरूले परमात्माको अखण्ड आनन्द भुल्नुभयो। त्यसकारण म तपाईहरूलाई बारम्बार यसको स्मरण गराउँछु। आफ्ना प्रभु मिलनको यस घडीलाई याद गर्नुहोस् र सखीहरूको स्नेहलाई पनि याद गर्नुहोस्। कसरी प्रेम रंगमा रंगिएर तपाईहरू आफ्ना प्रियतमका साथ रमन गर्नुहुन्थ्यो। हामी सबै रंगमहलमा रात दिन श्री राधाजी श्यामाजीका साथ रहन्थ्यौं। आफ्ना अङ्ग प्रति अङ्गले त्यस आनन्दलाई याद गर्नुहोस् जसलाई हामी आठौं प्रहरका लीलाले व्याप्त गर्दथ्यौं। आफ्नो चित्तलाई सचेत बनाएर त्यस आनन्दलाई याद गर्नुहोस्। यही आत्माको अमूल्य सम्पदा हो। आफ्ना मन, वचन र कर्मले क्षणभरका लागि पनि यस धनलाई टाढा हुन नदिनुहोस्। यस आनन्दको स्मरण भइरहनु नै आत्माको जागृति हो। यसैबाट प्रेमको आविर्भाव हुन्छ। त्यसकारण सदा सर्वदा यतैतिर उन्मुख बनिरहनुहोस्। त्यस आनन्दलाई याद गरेपछि आफ्ना प्रियतम परमात्माप्रति प्रेम प्रकट हुनेछ। परमात्माका यस आनन्दलाई याद नगरी प्रेम तथा जोश प्रकट हुन सक्दैन। त्यसकारण प्रतिक्षण आफ्ना प्रियतमका नजिक गएर उहाँको आवेश र प्रेमको आनन्द प्राप्त गर्नुहोस्। तपाईहरू जति जति मिथ्याचरणको त्याग गर्नुहुनेछ त्यति त्यति तपाईहरूको शारीरिक कष्ट दूर हुनेछ। जबसम्म तपाईहरूको हृदयमा प्रेम प्रकट हुने छैन तबसम्म यस प्रकारका प्रयत्न गर्दै रहनुहोस्। जब प्रेम र जोश प्रकट हुनेछ तब पल मात्रमा मायाको आवरण हट्नेछ। जब पल पलमा मायाको आवरण हट्दै जानेछ तब प्रेम पनि क्रमशः बढ्दै जानेछ। यसरी परमात्माको प्रेम र जोश प्राप्त गरेपछि अन्तरात्माको भ्रम दूर हुनेछ। त्यसकारण प्रतिक्षण परमधामको आनन्द अनुभव गर्दै रहनुहोस्। पल मात्रका लागि पनि अज्ञानको आवरणलाई आउन नदिनुहोस्। जब एक क्षणका लागि पनि अन्तर रहने छैन तब परमात्माको आवेश र प्रेम हृदयमा आउनेछ। सर्वप्रथम प्रेमद्वारा नै श्री राधाजीको स्वरूप तथा परमधामको अनुभव हुन थाल्नेछ। तब एक क्षणको पनि विलम्ब नगरी परमात्मा। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको पाँचौं प्रकरण वनमा स्वरूप श्रृङ्गार। अब म ब्रह्मात्माहरूका लागि आफ्नो घर परमधामको वर्णन गर्दछु। म तिनलाई सबै जानकारी दिन्छु जसबाट तिनका अन्तःकरणमा परमधामको याद आओस्। यस भूमिको बालुवाको वर्णन कसरी गरौँ? यो त अति उज्जवल र अपार प्रकाशमान छ। भूमिदेखि लिएर वन उपवन हुँदै त्यसको प्रकाश आकाशसम्म झलझलाकार छ। यस भूमिका कण कणको ज्योति पनि आकाशमा असीमित छ। यो जिब्रो यस्तो भूमिका वन तथा उपवनको वर्णन कसरी गर्न सक्दछ? जब यस भूमिको बालुवाका कण मात्रको प्रकाश पनि आकाशमा असीमित हुन्छ भने तब यस जिब्रोद्वारा यहाँको रत्नका प्रकाशको वर्णन कसरी हुन सक्दछ? यहाँ भूमिको ज्योति आकाशसम्म पुग्दछ र आकाशबाट प्रतिबिम्बित भएर पुरा वन उपवनमा छाउँछ। यसरी यो ज्योति पुरा परमधाममा व्याप्त हुन्छ, जसबाट सर्वत्र प्रकाशका किरण उठ्दछ। परमधामका भवन, रंगमहल, झरोखा, बार्दली जस्तो निक्लिएको झ्याल, वन तथा उपवन सबै रत्नहरू जस्तै चम्किन्छन्। यहाँ वनका पुष्प, फल र लताहरू रंगभवनका झ्यालसम्म पुग्दछन्। रंगमहलको भित्ता र परमधामको भूमि र वनमाथि अनेक रंगमा विभिन्न रत्नहरू चम्किरहेका छन्। तिनको ज्योति पुरा आकाशमा व्याप्त हुन्छ। त्यहाँ पशुपन्छी आदिले पनि प्रकाशमयी किरण निकाल्दछन्। परमधामका भूमि, आकाश, वृक्ष तथा त्यसका पात, पुष्प, फल इत्यादि सबै प्रकाशमय छन्। रंगमहलका भित्ता, झ्याल इत्यादि पनि प्रकाशमय छन्। यी सबैका प्रकाशको वर्णन कहाँसम्म गरौँ? परमधाममा पंक्षी तथा पशुहरूका विभिन्न जाति छन्। तिनका असंख्य जातिहरूको वर्णन हुन असम्भव छ। सबै पशु पंक्षी अति सुन्दर छन्। यी अमृतमयी मधुर वाणी बोल्दछन्। तिनका रौँ र प्वाख यति सुन्दर छन्, त्यसको शोभाको वर्णन हुन सक्दैन। ती विभिन्न प्रकारका वाणी बोल्दै परमात्माको गुणानुवाद गर्दछन्। यसरी रात दिन ती आफ्ना मधुर वाणीले प्रियतम परमात्माको नाम रट्दछन्। तिनका आँखा मधुर छन्, तिनका वाणी मधुर छन्, तिनका मुखको शोभा पनि अद्वितीय छ। परमात्मा जसरी प्रसन्न हुनुहुन्छ ती त्यसै गरी क्रीडा गर्दछन् र त्यस्तै वाणी बोल्दछन्। तिनका विचित्र प्रकारका वाणीमा पनि मधुरता भरिएको छ। जब ती परमात्माका गुणगान गर्दछन् तब तिनको स्वर वनमा गुन्जदछ। तिनको चातुर्य र चैतन्यमयी क्रीडाको प्रशंसा कसरी गरौँ? खेलौना समान यी पशुपन्छी श्री राधाजीलाई प्रसन्न गर्नका लागि प्रतिदिन रंगमहलका द्वारका अगाडि चाँदनी चोकमा आएर उभिन्छन् र श्री राजा श्यामाजी तथा सुन्दर साथको दर्शन गर्दछन्। हे सुन्दर साथजी, परमधामका वन उपवनमा विभिन्न प्रकारका क्रीडास्थल छन्। तिनलाई आफ्ना हृदयमा धारण गर्नुहोस्। म यहाँ तिनैको वर्णन गर्दछु जो मेरो हृदयमा आइरहेका छन्। रंगमहल अगाडि सुन्दर वन छ। यमुना किनारमा 7 प्रकारका घाट सुशोभित छन्। 3 घाटमा 3 बायाँतिर छन् र 3 दायाँतिर छन्। बीचको घाट पाटोको घाट कहलाउँछ। त्यसको बार कठेडा पानीतिर छ। यो पाटको घाट जमुनाको पानी माथि बनेको छ। त्यसका साथै अमृतको वन छ अथवा आँपको वन छ। यसको शोभाको वर्णन कसरी गरौँ? यसै घाटमा श्यामाजी तथा सखीहरू श्री राजाजीका साथ जल क्रीडा गर्दछन्। त्यस बेलाको आनन्द विलासको वर्णन कसरी गर्न सकिन्छ? पाटको घाटमा माणिक्य, हिरा, वैदुर्य मणि, पुखराजका थाम छन्। अक्षर ब्रह्मतिर हेर्दा त्यहाँ 4 द्वार देखिन्छ। 4 कुनामा नीलमणि नीलवीका 4 थाम छन्। तिनको प्रकाश पुरा आकाशमा फैलिएको छ। यी 12 थाममाथि चाँदनी छ। त्यो पानी माथि प्रतिबिम्बित छ। यस घाटमा सबै सखीहरू चारैतिर फैलिएर गोलाकार भएर बस्दछन्। सन्ध्या समयमा यी वनको शोभा अद्वितीय हुन्छ। यहाँका फल तथा फूलहरूबाट सुगन्ध आउँछ। सखीहरू यस समय पाटको घाटमा बस्दछन्। श्री राजा श्यामाजी तिनका बीचमा बस्दछन्। श्री राजा श्यामाजी मध्यमा विराजमान हुनुहुन्छ। उहाँका चारैतिर घेरेर सखीहरू बसेका छन्। ती सबै सम्पूर्ण श्रृङ्गारले सजिएका छन्। यस बेलाको तिनको शोभाको वर्णन कसरी गरौँ? पाटको घाटमा सबै सखीहरू कटघरासित टाँसिएर बसेका छन्। त्यहाँको ज्योति आकाशसम्म पुग्दछ। यस्तो प्रतीत हुन्छ मानौ त्यो आकाशमा पनि असीमित हुन्छ। कटघराका विभिन्न रत्नका रंगहरूको प्रतिबिम्ब जमुना जलमा पर्दछ। त्यसबाट निस्केको प्रकाश त्यहाँको भूमि तथा आकाशमा पनि असीमित हुन्छ। त्यो प्रकाश पानीका तरंगका साथ तरंगित हुन्छ, जसबाट आकाश पनि तरंगित भइरहेको छ भन्ने प्रतीत हुन्छ। ती तरंगको रंग एक अर्काको तेजका साथ टक्राउँछ। यसरी सखीहरू श्रृंगारको ज्योति पनि यमुनाको पानीका तरंगमा प्रतिबिम्बित हुन्छ। जब यी तरंगहरू तलमाथि हुन्छन् त्यस बेला त्यसको ज्योति आकाशसम्म पुगेर तल फर्कन्छन्। यस आश्चर्यजनक स्थितिको वर्णन जिब्रोद्वारा सम्भव छैन। पाटको घाटमा जति शोभा छ त्यो यमुनाको पानीमा तरङ्गका साथ तरङ्गित हुन्छ। यस्तो लाग्दछ मानव तल यमुना जलमा कुनै अर्को ब्रह्माण्ड बनेको छ र त्यसको ज्योति पुरा आकाशमा व्याप्त भइरहेको छ। पाटको घाट तथा अमृत वनको ज्योति आकाशसम्म फैलिएको छ र यमुना जलमा पनि प्रतिबिम्बित भएको देखिन्छ। यस्तो आश्चर्यजनक स्थिति प्रकट हुन्छ, त्यसको वर्णन हुन सक्दैन। यमुनाका जल लहरहरू जसरी तरङ्गित हुन्छ त्यसैगरी यी वनको प्रतिबिम्ब हल्लिँदै ब्रह्माण्ड जस्तो प्रतीत हुन्छ। त्यसबाट विभिन्न प्रकारका किरण उठ्दछन् र त्यसको प्रकाश आकाशसम्म तरङ्गित हुन्छ। वास्तवमा यसलाई ब्रह्माण्ड भन्न सकिँदैन, तर उपमा नदिकन सम्झाउन पनि कठिन हुन्छ, किनभने शब्दातीत परमधामका कुरा यस नश्वर भूमिमा भनिएको छ। यसरी यी सबै घाटमा विभिन्न प्रकारका शोभा छन्। तीबाट प्राप्त आनन्द पनि विभिन्न प्रकारका छन्। यी सबै आफ्नै वन।
धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। तुम चैन ऊपर के कई करो, तुम चैन ऊपर के कई करो, पर छूटे ना क्यों ए विकार, पर छूटे ना क्यों ए विकार। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। सात बेर स्नान करो, पहनो न उत्तम कामल। उपजो उत्तम जात में, पर जिवड़ाना छोड़े बल। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। सौ माला वाओ गले में, द्वादश करो 10 बेर। जो लो प्रेम ना उपजे पियूसो, तो लो मन ना छोड़े फेर। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। साधो सबे जोगारंभ, अनहद अजपा आसन। उड़ो गड़ो चढ़ो पांच में, आखिर शून्य ना छोड़ी किन। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। आगम भाखो मन की परखो, सूझे चौदे भवन। मृतक को जीवत करो, पर घर की ना होवे गम। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। सतगुरु सोई जो आप चिन्हावे, माया धनी और घर। सब चिन्ह परे आखिर की, जो भूलिए नहीं अवसर, जो भूलिए नहीं अवसर, जो भूलिए नहीं अवसर।